यस्तो श्री महाकालीले देखेर काल समान त्रिशूल बोकेर हतपत हाँसेर 64 योगिनी गण सहित गरेर हात्तीको माझमा सिंह प्रवेश गरेको जस्तो गरेर देवताहरूलाई हेरेर महावेगले प्रवेश गरे। यस समयमा ठूलो हावाहुरी आए जस्तो खड्गले हिर्काएर देवताहरू मारे। फेरि महाकाली क्रोधले अग्नि ज्वाला मुखबाट निकाली चतुर्षष्टि योगिनी भूत प्रेत प्रथम गण भएर खड्गले काट्ने, मुर्कीले हानेर मार्ने र निमोठेर झ्वामो झ्वामो समातेर यज्ञशालामा राखिदिए। प्रजापतिका सेनालाई जसरी ठूलो वायुले बादललाई हल्लाई टुक्रा टुक्रा गरेर नाश गरे झैँ फेरि योगिनीहरूले नन्दी भिन्दी विषमज्वर भूत प्रेत विषमज्वर आदि रगत मासु खाएर फेरि यज्ञमा हालेर कोटी कोटी देवताहरू मार्यो। फेरि विषमज्वर बजाएर महाकालीले मारेको देवताहरूले देखेर त्राहि त्राहि गोविन्द त्राहि त्राहि नारायण भनेर कराएर दश दिग दिशा भागे। कोही कोही श्री नारायण कहाँ गएर शरण गए, हे नारायण हामीहरूलाई रक्षा गर्नु पर्यो भनेर बसे। हाहाकार गरेर देवताहरू सबै भाग्न लागेको देखे श्री नारायणले वीरभद्रलाई हप्काए। त्यस समयमा श्री नारायणले कौमुदी गदाले वीरभद्रको छातीमा हाने। तब त्यस चोटले वीरभद्र तत्काल भुइँमा लडी मूर्छा भएर पृथ्वीमा लिग लिग हल्लेर ढले। फेरि विष्णुले त्राहि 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 हुने गरी पञ्चजन्य शङ्ख बजायो। फेरि महाशब्द गरेर मेघ गर्जे जस्तो गर्जेर खड्ग बोकेर भूत प्रेत पिशाच नन्दी भिङ्गीहरू विषमज्वरलाई गदा प्रहार गरे समुद्र समूहमा प्रवेश गर्यो। त्यस समय वीरभद्रका सेना सबैका मुखबाट रगत निस्की रणभूमिमा ढले। यसै शिवगण निकै मूर्छा भयो। त्यस समयमा ऋषि देवता नागहरू यक्ष गन्धर्व किन्नर सबैले फुलले जय जयकार गरी धन्य धन्य श्री नारायण भनेर जय जयकार गरे। देवता सबैले आकाशमा बसेर फुल वृष्टि गरेर धन्य धन्य नारायण भनेर अनेक स्तुति गरे। यस्तो अवस्था देखेर दक्ष प्रजापतिका सेना देवता दानव यक्ष गन्धर्व किन्नर गणहरूले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्प वृष्टि गरे। त्यस बेला श्री नारायणले पनि अत्यन्त बल गरेर बलपूर्वक पाँचजन्य शङ्ख बजाएको शब्द, देवता कराएको शब्द, दक्ष सेनाले धन्य धन्य भनी जय जयकार गरेको शब्दले मूर्छा भइरहेको महावीर वीरभद्र कानमा पर्यो र बाजाको शब्दले मूर्छा भइरहेको महावीर वीरभद्र र महाकालीका कानमा पर्यो। महावीर वीरभद्र महाकाली चेतना भएर बिउजिएर उठेर हेर्दा आफ्नो परिवार कोही भागिसकेको, कोही भाग्न तयार भएको यस्तो अवस्था देखेर मूर्छा परेर जमिनमा ढलिरहेको अचैतन्य भएको सेना देखेर क्रोधले पूर्ण भएर काल समान त्रिशूल उठाएर वीरभद्रले कालरुद्रले क्रोध गरे जस्तो क्रोध गरेर आँखा रातो पारेर काल समान त्रिशूल बोकेर अति बल निकालेर यो त्रिशूलले श्री नारायणको हृदयमा टाकी त्रिशूल प्रहार गरियो। यो त्रिशूल छातीमा लागेर यसरी महावीर वीरभद्रले प्रहार गरेको वेदना सहन नसकेर श्री नारायणका मुखबाट रगत निस्किएर रणभूमिमा जमिनमा ढलेर मूर्छा भए। त्यस समय महावीरले विष्णु मूर्छा परेपछि प्रलयकालको मेघ गर्जे झैँ गर्जेर दक्ष सेनामाथि जाई लागि कोटी कोटी सैन्य नाश गरे। वीरभद्र गर्जेको स्वर खप्न नसकी दक्ष प्रजापतिका सैन्य त्राहि त्राहि भनेर कराई भाग्न लागे। कति भागे पनि मूर्छा भए। त्यस बेला शिवगणका कानमा वीरभद्र गर्जन पर्न गयो र 64 योगिनी भूत प्रेत पिशाचको चेष्टा भई हत्तपत्त उठेर हेर्दा वीरभद्रले नारायण मूर्छा पारेको दक्ष सैन्य देवताहरू नाश गर्न लागेको देखेर नारायण मूर्छा भएको देखेर चारैतिर चिच्याएर बसे। फेरि महाकाली आदिले धन्य धन्य वीरभद्र भनेर स्तुति गरियो। फेरि 64 योगिनी गण भूत प्रेत आदिले श्री नारायण चेष्टा नभएको देखेर अन्य धन्य धन्य वीरभद्र भन्ने ठुलो गर्जन गरेर दक्ष प्रजापतिका सेनामाथि जाई लागे। देवताहरूको बीचमा गएर अगाडि जो पाए त्यसलाई मारेर रगत खाएर, मासु खाएर, खुट्टाले थिचेर, हातले तानेर विभिन्न तरिकाले मारेर यज्ञशालामा होम गरे। यस्तो तरिकाले कोटी कोटी सेना मारियो। यस्तो तरिकाले घोर सङ्ग्राम भयो। हे अगस्त्य मुनीश्वर सुन्नुहोस्, वीरभद्र महाकालीले देवताहरूको टुप्पी समाई खडगले काटेर मारे, कसैलाई मुर्कीले चोटले मारे, कसैलाई निमोठेर मारे, कसैको कोखा काखीमा प्वाल पारेर मुख लगाई रगत पिउन लाए, कसैलाई यज्ञमा होमिदिए। यसरी कोटी कोटी देवताहरू यक्ष नागहरूलाई 64 योगिनीहरू भूत प्रेत भएर मारी खाइए। दक्ष सेना नाश भएको देखेर महाकाली वीरभद्र सेना जय जय वीरभद्र भनी कराएको शब्दबाट मूर्छा भइरहेको श्री नारायण कानमा पर्यो र यस समयमा फेरि श्री नारायण मूर्छाबाट बिउजेर चेष्टा भई उठेर हेर्दा वीरभद्र महाकाली दुवैजनाले दक्षका सेना नाश गरेको देखि फेरि यज्ञ विध्वंस गर्न लागेको देखेर वीरभद्रले देवताहरू मारेको देखेर अत्यन्त क्रोध गरेर आँखा रातो पारेर हात्ती कराए जस्तै कराए सुदर्शन चक्र लिएर अत्यन्त चर्को घुमाएर तब श्री नारायण अति क्रोध भएर हे पापिष्ट वीरभद्र, आजको दिन मेरो हातबाट तँलाई मारेर दक्ष प्रजापतिको अश्वमेध यज्ञ पूर्ण गर्नेछ। फेरि सम्पूर्ण देवताहरू गन्धर्व किन्नर नागहरूका मनमा सन्तुष्ट पार्छु। फेरि आजको दिन त एकादश रुद्रले तिम्रो सहायता गरे पनि तेरो प्राण रक्षा गर्न सक्ने छैन। यो सम्पूर्ण दुष्ट नाश गर्ने यो सुदर्शन चक्र देखिस् भनेर सुदर्शन चक्र देखाई बसे। तिम्रो के इच्छा छ, के सम्झनु पर्ने छ सम्झ भने। मैले सबै शत्रु नाश गरेर बसेको यो सुदर्शन चक्र देख्यो होइन भनी देखाई हेला गरी हप्काएको शब्द सुनेर वीरभद्रले अत्यन्त रिसाएर श्री महावीर वीरभद्र अत्यन्त क्रोध गरेर भने, हे पापिष्ट विष्णु, तिमीले सम्पूर्ण दुष्ट नाश गर्ने भनेका चक्र देखाए। हे नारायण, तिमीले कुरा मात्र गरी बस्ने कि तिम्रो त्यो सम्पूर्ण शत्रु नाश गरेको सुदर्शन चक्र सहित सबै शस्त्र तिम्रो सामर्थ्य छ भने त्यो चक्र मेरो उप प्रहार गर भनी क्षुद्र वचन भनेको सुनेर श्री नारायणले जन्म राजाले क्रोध निकाले झैँ क्रोधपूर्वक त्यो सुदर्शन चक्रको मन्त्र पढेर ठुलो शब्दले कराई सुदर्शन चक्र घुमाएर वीरभद्रलाई प्रहार गरे। त्यो सुदर्शन चक्र पनि कोटी सूर्यको तेज जस्तो भएर प्रलयकालमा मेघ गर्जे जस्तो गर्जेर कालरुद्र जाँदा झैँ गए। यसरी यो सुदर्शन चक्र आएको देखि 64 योगिनी विषमज्वर भूत प्रेत पिशाच सबै नन्दी भिन्दी आदि शिवगण त्राई त्राई भएर कराएर श्री महादेव शरण भनेर कराएर श्री वीरभद्र श्री महाकाली कहाँ शरण लिन पुग्यो। यो चक्र कसरी आयो भने कोटी कोटी सूर्यको तेज निकालेर आकाशमा खगास वज्र आए जस्तै मेघ गर्जन जस्तै गरी प्रजा संहार गर्ने समय महारुद्र आएको जस्तो सुदर्शन चक्र देखेर वीरभद्रले कालसमान त्रिशूल बोकेर महावीर वीरभद्रको मुख आहा गरेर त्यस समयमा यो सुदर्शन चक्र श्री महादेवले समुद्र मन्थन गरेको समयमा कालकूट निले झैँ त्यो चक्र आएको देखेर मुख आ गरी खान खोजे। त्यो चक्र वीरभद्रले खान लागेको देखेर त्यस समयमा श्री विष्णुले यो सुदर्शन चक्र निल्न नपाउँदै दौडेर वीरभद्रको मुखमा रहेको सुदर्शन चक्र खोसेर श्री महाविष्णु त्यहाँबाट तुरन्त अन्तर्ध्यान भई वैकुण्ठमा भागे। त्यस समय श्री नारायण अन्तर्ध्यान भई भागेको सबै इन्द्रसहित देवताले देखेर अध्यामुख भएर सबै भागे। हे अगस्त्य मुनीश्वर, विष्णु भागेपछि बाँकी रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य दानव नागहरू आदि सबै 10 दिग भुवनसम्म अध्यामुख भई भागे। त्यसपछि देवताहरूले भने, अब दक्ष प्रजापतिको प्राण रक्षा हुँदैन, किनभने भगवान श्री नारायणको सुदर्शन चक्र समेत मिथ्या भयो। फेरि श्री नारायण जुन सुदर्शन चक्र लिएर देवता संयुक्त गरी रणभूमिमा उभिएर बस्दा श्री महादेव समेत आए पनि केही गर्न नसक्ने टिक्न सक्नुहुन्थ्यो। त्यस्तो चक्रधारी श्री नारायणको समेत सामर्थ्य नभएकोमा हामीहरूको पराक्रम के को सामर्थ्य हुन सक्छ र अब मात्र यो दक्ष प्रजाको प्राण रक्षा हुँदैन भने। यस्तो कुरा गर्दै सबै आफ्ना आफ्ना घरतिर लागे। इन्द्र प्रभृति सबै देवताहरू सल्लाह गरेर आकाशमा गए। यसरी वीरभद्रले नारायणको चक्र व्यर्थ भएर नारायण भागेको देखेर इन्द्र प्रभृति देवताहरू, यक्ष, गन्धर्व, किन्नर, दैत्य, दानव, नागहरू, राक्षस लोक, दक्ष प्रजापतिका ज्वाइँहरू, छोरीहरू सबै जीवन रक्षा गर्नको लागि भागेको देखि महावीर वीरभद्रले अत्यन्त क्रोध गरेर आँखा रातो पारेर समय समय सिंहनाद गरेर नागिनीले सास फेरे झैँ सास फेर्दै वर्षाकालको मेघ गर्जे झैँ गर्जन्दै अत्यन्त वेगले कराएर दौडी दक्ष प्रजापतिको टाउको टुपी समाई भूमिमा पछारेर, हे पापिष्ट दक्ष, तैँले देवका देव श्री महादेवलाई धेरै निन्दा गरिस्, आफ्नी छोरी मारिस्, तँ जस्तो पापी यो संसारमा अरू कोही छैन। महादेव बौला हो भनिस्, मलाई के होला भनी घमण्ड गरिस्। यो बखत तेरा ज्वाइँहरू कहाँ गए? तेरो यज्ञ शिवशङ्कर बिना कसले पूर्ण गर्न सक्दो रहेछ, हेरियो होइन भनी बोध गराए। अब त पनि यो यज्ञमा होम गरेपछि मात्र हामी सबै सन्तुष्ट हुन्छ भनेर झ्वाम्म समाई काखमा राखेर शिर काटेर यज्ञशालामा होम गरी पठाइयो। त्यस समयमा श्री महाकाली आदि 64 योगिनी नन्दीगण, भृङ्गी गण, विषमज्वर, पिशाच, भूत, प्रेत सबैले चारैतिरबाट कराएर एकै स्वर गरेर भने, धन्य धन्य वीरभद्र भनी गुण वर्णन गरे र भने, हे वीर, तपाईँ समान बलियो त्रैलोकमा दुर्लभ छ भन्दै अनेक स्तुति गरे। अनेक प्रकारले गुण वर्णन गर्नुभयो। सबैजना नाच्न गाउन थाले। वीरनी आफ्नो स्वामी वध गरेको देखेर मनलाई थाम्न नसकी आधी हावा हुरी चलेर केराको बोट ढले जस्तै जमिनमा ढले मूर्छा परिन्। एक छिनमै चेष्टा भयो। आँखाबाट अविरल धारा आँसु बगाउँदै भन्न थालिन्, हे स्वामी भनी अनेक विलाप गरेर म अनाथ बनाएर हे प्राणनाथ, तपाईँ मात्र कहाँ बस्न जानुभयो? जगदीश्वर श्री महादेवको निन्दा गरी तपाईँको प्राण गए। श्री महादेव एकजना नबोलाउनाले यज्ञमा यस्तो अवस्था हुन पुग्यो। म विधवा गरेर आफू एक्लै कहाँ गएर बसे? नाना प्रकारले विलाप गरे। फेरि यस्तै अनेक तरहको शोक विलाप गर्दै वीर शिरोमणि वीरभद्र बसेको ठाउँमा गएर अनेक प्रकारले विलाप गरी रोएर प्रार्थना बिन्ती गरे, हे ईश्वर, वीरभद्र दक्ष प्रजापति भनेको अज्ञानी अति अहंकारी पनि हुन्, तिनलाई चेष्टासम्म नभएको यस्तो मूर्ख मारेर तपाईँको के नाम चल्ला? मलाई विधवा नतुल्याउनु, मूर्ख दक्षलाई बचाई मेरो उद्धार गर्नुहोस्। त्यसकारण दक्ष प्रजापतिलाई जिउँदो पारेर मलाई उद्धार गर्नु पर्यो। आफैले सृष्टि गरेर आफैले नाश गर्नु योग्य हुँदैन। हे वीरभद्र, तपाईँ यो संसारको सृष्टिकर्ता, स्थिति संहारकर्ता श्री महारुद्र भन्ने तपाईँ, श्री महादेव भन्ने तपाईँ, आदि स्वामी भन्ने तपाईँ, यज्ञ स्थिति संहारकर्ता भन्ने तपाईँ, आदि अनाथ सबै हजुर नै हो। हे भक्तका प्यारा वीर, मेरो मुख हेरेर पतिका सबै अपराध मूर्ख भनी क्षमा गरी पतिदान दिनुहोस्। हे वीरभद्र, मलाई विधवा गर्नु हुँदैन, मदेखि दया प्रसन्न हुनु पर्यो भनेर बिन्ती गरे। त्यस समयमा वीरनी यस्तो विलाप गरेको देखेर आकाशमा बसेका इन्द्र प्रभृति देवताहरूले वीरभद्र र महाकाली दुईजनालाई आकाशबाट फूल वर्षा स्तुति गरे। हे वीरभद्र, महाकाली, हाम्रो वचन सुन्नुहोस्, त्यो दक्ष प्रजापतिलाई जीवदान दिएर बचाइदिनु पर्यो भनेर बिन्ती गरेको देखेर वीरनीको शोक गरेको देवताहरूले भनेको सुनेर वीरभद्र साह्रै दया लागेर त्यो बेला वीरभद्रले वीरनीको मुख हेरेर आज्ञा भयो, तिमीलाई स्वामी दान दिने भए, तेरो स्तुतिले प्रसन्न भए, तँलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामीको टाउको यज्ञशालामा होम गरिसकेका हुनाले यो यज्ञमा बलि दिएको पशुको टाउको राखेर बोका शिर चोरी बिउताई जीवन दान दिन्छु। जगदीश्वर श्री महादेवले अनेक प्रकार निन्दा गरेर गाली गरे, हेला गरेको हुनाले यो पशुको टाउको जोडेर जीवदान दिन्छु भनेर यज्ञमा राखेको पशुको टाउको लिएर मुख पछाडि पारेर टाउको जोडेर वीरनीको अगाडि राखेर जीवदान दिए। तिमीले विलाप गरेको देखेर फेरि तिम्रो निम्ति इन्द्र प्रभृति देवताले मलाई अनेक स्तुति गरेको कारणले तिमीलाई स्वामी वरदान दिएँ, किनभने तिम्रो श्रीमानले पशु भएर पशु जस्तै व्यवहार गरे। वीरभद्रको आज्ञा सुनेर वीरनी हवस भनी बसे। त्यस समयमा दक्ष बोकाको टाउको भएको बिउतेका पति साथमा वीरनीले वीरभद्र महाकाली दुवैको चरण कमलमा ढोग गरेर अनेक प्रकारले स्तुति गरे। तपाईको कृपाले बिरुवा भएन भनेर वीरनी पशुको टाउको सहित दक्ष प्रजापतिले वीरभद्र र महाकालीसँग अनेक स्तुति गरेर बिदा लिएर परम आनन्दले बस्न गए। यसरी वीरभद्र महाकालीले कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर राक्षस लोक अनेक मारेर दक्षको यज्ञ विध्वंस पारेर वीरनीलाई स्वामी दान दिई मन अति आनन्द गरेर 64 योगिनी गण नन्दी भिङ्गी भूत प्रेत पिशाच आदि संयुक्त गरेर दुवैजना अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगे, जहाँ महादेव बस्नु भएको छ। त्यहाँ पुगिन् र श्री महादेवको चरणमा साष्टाङ्ग दण्डवत गरेर, हे प्रभु जगदीश्वर, श्री जगदीश्वर, हजुरको आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी 33 कोटी देवता यक्ष गन्धर्व किन्नर निर्मूल गरेर दक्ष प्रजापतिको टाउको यज्ञमा होम गरेर कोटी कोटी देवता आदि मारेर आइसके। उनका स्त्री वीरनीले साह्रै करुणा दर्शाएर विलाप गरिन् र मलाई दया आयो। अनि यज्ञमा बलि दिएको बोकोको टाउको पछिल्तिर मुख फर्काएर जोडी दक्ष प्रजापतिलाई जीवदान दिएर आए। यसै वीरभद्र महाकालीको उत्तर सुनेर धन्य धन्य तिमीहरू दक्ष प्रजापतिको यज्ञ विध्वंस गरेर 33 कोटी देवता चूर्ण पारेर दक्षको टाउको यज्ञमा होम गरी मेरो मन आनन्द पार्न आए। अब तिमीहरू दुवैजना मसँग लीन भएर बस्नु भनी श्री महादेवको आज्ञा सुनि वीरभद्र र महाकाली दुवैजना श्री महादेवको शरीरमा लीन भइन् भनी मुनीश्वर अगाडि आज्ञा भएको कुरा नैमिषारण्य वनमा शौनकादि 88,000 ऋषिलाई सुनाएको कथा। इति श्री स्कन्द पुराणे माघ महात्म्ये केदारखण्डे दक्ष प्रजापति अश्वमेध यज्ञ विध्वंस कथा 13 अध्याय।